नेपाल र चीनबीच बीआरआई सहकारी फ्रेमवर्कमा हस्ताक्षर, अनुदानको सट्टा सहायता शब्दमा सहमति। सहकारीमा 10वटा परियोजना समेटिए, डडेलधुराको सिटी हलदेखि झापाको एथलेटिक्स कम्प्लेक्ससम्म समावेश। बीआरआईबाट नेपालले लाभ लिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। परियोजनाबाट दुई देशको आपसी सम्बन्ध अझै गाढा हुने विश्वास व्यक्त। चिनिया भूमिमा ओलीले गरे लोकतन्त्रको व्याख्या। नयाँ ढंगको जनविद्रोहका लागि आफू अगाडि बढेको पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी जनयुद्ध जस्तो व्यवस्थित विद्रोह इतिहासमै नभएको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेसहित 14 जना विरुद्ध पर्सामा पनि पक्राउ पर्ची जारी। वीरगञ्जको सानो पाइला सहकारी ठगीको आरोप। राष्ट्रपति रामचन्द्र पौडेलको प्रोस्टेट सम्बन्धी शल्यक्रिया सम्पन्न। स्वास्थ्य अवस्थाबारे कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले लिए जानकारी। जनतालाई न्याय दिन बाधा पुगेको ठाउँमा संविधान संशोधन हुने कानूनी मन्त्री अजय कुमार चौरसियाको भनाई। नागरिकलाई सहज बनाउनका लागि कानून संशोधन हुने र विधेयक ल्याइने तर्क। प्रधानमन्त्री केपी शर्मा ओली चीनबाट फर्किएपछि प्रधान सेनापति भारत जाने। प्रधान सेनापति मंसिर 26 गते भारत गएर 29 गते स्वदेश फर्किने कार्यक्रम। स्थानीय तह उपनिर्वाचनको समीक्षा गर्नुपर्ने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। 2079 सालको निर्वाचनमा पराजित भएका केही ठाउँमा समेत नेकपा एमाले विजयी भएको दावी। पार्टीलाई नयाँ ढंगले पुनर्गठन गर्नुपर्ने नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई। नयाँ ढंगले पार्टी पुनर्गठन गर्न जरुरी रहेको जिकिर। स्थानीय तह उपनिर्वाचनको नतिजालाई सकारात्मक रूपमा लिएको नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। भन्छन्, एक्लै लडेर ल्याएको मतको गुणात्मक महत्व बेग्लै छ। देशले प्राप्त गरेको उपलब्धिहरू कसैले उल्ट्याउन खोजे फेरि रातो मान्छे भएर उभिन तयार भएको पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको चेतावनी। विगत जे जस्तो भए पनि त्योभन्दा अर्को उचाइबाट नेतृत्व गर्न सक्ने आँट पलाएर आउने समेत जिकिर। न्यायाधीश नियुक्तिमा बेमानी भइरहेको मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको आरोप। न्यायाधीश नियुक्ति हुँदा मधेसी कोटा रहे पनि त्यसअनुसार नियुक्त हुन नसकेको तर्क। नेपाल पाठेघरको मुखको क्यान्सर नियन्त्रणका लागि प्रतिबद्ध रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। खोप अभियान नेपालका लागि मात्रै नभएर सर्भाइकल क्यान्सर अन्त्यको वैश्विक रणनीतिमा महत्त्वपूर्ण उपलब्धि हुने दावी। लेखा परीक्षण सम्पन्न गर्न राष्ट्रिय जीवन बीमा कम्पनीलाई अर्थ मन्त्रालयको निर्देशन। लामो समयसम्म लेखा परीक्षण नहुनु कसैका लागि पनि हितकर नभएको उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको दावी। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका समर्थक र प्रहरीबीच झडप, 8 प्रहरीसहित 24 जना घाइते। नेपाल एसबीआई बैंकको सीईओमा रामकुमार तिवारी नियुक्त, दीपक कुमार पदमुक्त। सर्वोच्चले सच्याएको मुद्दामा बोलेका राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गाना विरुद्धको अवहेलना मुद्दा हेर्न नमिल्नेमा ढुङ्गानाले न्यायाधीश सपना प्रधान मल्लका विषयमा गरेको टिप्पणी अवहेलना भएको ट्वीटमा दावी। सर्वोच्च अदालतले गर्यो धितो संरक्षण बापतको कुनै सम्पत्तिबारे विवाद भएमा पहिले सम्झौता गर्न निकायले प्राथमिकता पाउने व्याख्या। धितो संरक्षण बापत राखिएको सम्पत्तिबारे आगामी दिनमा हुने विवादलाई समेत मार्गनिर्देशन गर्ने। संसदीय समितिले सुपारीको डीएनए परीक्षणको अन्यलले सुपारी निर्यात अनिश्चित रहेको बतायो। 1 लाख किसान समेत प्रभावित। काठमाडौँको टुटीखेलमा मृत फेला परेका पुरुषको शनाखत। भेटिएका पुरुष मकवानपुरका 45 वर्षीय बद्री प्रसाद सिलवाल रहेको प्रहरीद्वारा जानकारी। सुनसरीमा गोली चलाएर प्रहरीले नियन्त्रणमा लियो गाँजा, एकजना पक्राउ। दाङमा दुध नबिकेपछि किसानले 500-700 लिटर दुध बाटैमा पोखेर खोलो बगाए। किसानले निकै दुःखले दुध उत्पादन गर्ने हुँदा त्यसले बजार नपाएको भन्दै तीन तहका सरकारले यसमा ध्यान दिनुपर्ने माग। जलवायु परिवर्तनले नेपाली कृषि उत्पादन 40% घट्यो। गण्डकी जलाधार क्षेत्रमा गरिएको अनुसन्धानले वर्षामा निर्भर खेती भएकाले कृषि क्षेत्रमा खडेरीबाट अत्यधिक प्रभावित। विवाह पञ्चमीको पाँचौं दिन मटकोर तथा पूजा कार्यक्रम आज मनाइँदै भोलि शुक्रबार जनकपुरकै राम मन्दिरबाट भगवान रामको डोला र जानकी मन्दिरबाट निस्केका जानकीको डोला रङ्गभूमि मैदान पुर्याउने। गढीमाई मेलाका सन्दर्भमा सर्वोच्चको आदेश स्मरण गर्न पर्यटन मन्त्रालयको आह्वान। सर्वोच्चको सोही आदेश अनुसार मेला आयोजना गर्न समेत आग्रह। वीरगञ्जमा खाद्य कम्पनीले 42,000 क्विन्टल धान खरिद गर्दै यस वर्ष बजार मूल्यभन्दा समर्थन मूल्य केही बढी भएकाले किसानले कम्पनीलाई धान बेच्ने अपेक्षा।
सुपर काबेली ए जलविद्युत आयोजनाको उत्पादन सुरु। ताप्लेजुङमा उत्पादन भइरहेको जलविद्युत आयोजनाको संख्या 8 पुग्यो। सरकारी नम्बर प्लेटका दुईवटा गाडीबाट 690 किलो गाँजा बरामद। मकवानपुरमा 175 किलोग्राम गाँजासहित दुईजना पक्राउ। पक्राउ पर्नेहरूमा 24 वर्षका सुमन लामा र 24 वर्षकै सुशील भोलन रहेको प्रहरीद्वारा जानकारी। कलङ्की खसी बजारमा मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको मृत्यु। मृत्यु हुनेमा 50 वर्षका प्रमेश कुमार खड्की रहेको प्रहरीद्वारा जानकारी। मकवानपुरको बकैया गाउँपालिकामा यात्रुवाहक बस दुर्घटना हुँदा 22 जना घाइते। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार हुँदै। कर्णाली प्रदेश सभाका 3वटा विषयगत समिति नेतृत्वविहीन। अहिलेसम्म यी समितिका सभापति नहुँदा 4वटा विधेयकमा छलफल हुन सकेन। सरकार पनि विशेषज्ञ सुझावबाट वञ्चित। चितवनमा डेंगू संक्रमण घट्दो क्रममा। संक्रमित मध्ये 2846 जना चितवनका र बाँकी जिल्ला बाहिरका रहेको जानकारी। दयाहाङ राई अभिनेत्री कारसाङको टिजर सार्वजनिक। विपन्नतासँग लडिरहेको झाँक्रीको कथा। 11 फिल्म हललाई कानुनी दायरामा ल्याउन भन्दै जिल्ला प्रशासन र कर कार्यालयलाई पत्र। बोर्डले हलहरूको नामै तोकेर पत्र काटेको अध्यक्ष दिनेश डीसीद्वारा जानकारी। टिकटकको नेपाल ट्रेन्डिङमा पछिल्लो साता 4 गीतको वर्चस्व देखियो। रुकुमैकोटदेखि बारदलीसम्मका गीत समावेश। जितु नेपालले निर्माण तथा निर्देशन गर्ने चलचित्रको माघदेखि छायाङ्कन हुने। शीर्ष भूमिकामा जितु आफै देखिने। बाँकी कलाकार केही सातामा टुङ्ग्याउने तयारी। शेयर बजार बुधबार झण्डै 25 अङ्कले घटेर 2750 बिन्दुमा पुग्यो। 9 अर्ब 13 करोड रुपैयाँको कारोबार। नेपाली बजारमा सुनको मूल्य बुधबार बढ्यो। तोलाको 1,50,400 रुपैयाँमा कारोबार। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा विराटनगर किङ्सले तोड्यो हारको खडेरी। लुम्बिनीमाथि 2 विकेटको जित। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा काठमाडौँ गोर्खाजको पहिलो जित। कर्णाली याक्सलाई 3 विकेटले हरायो। हङकङको अवैध वित्तीय गतिविधिमा बढ्दो संलग्नताबारे अमेरिकी अधिकारी चिन्तित। र दक्षिण कोरियाका रक्षा मन्त्री किम योङ ह्युनले दिए राजीनामा। मुलुकमा सैन्य शासन घोषणा गर्ने राष्ट्रपतिको कदमको सम्पूर्ण जिम्मेवारी आफूले लिने भनाई।